कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक वडाध्यक्षज्यूहरू, नगरपालिकाको प्रवक्ताज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, नगरपालिकाको विभिन्न महाशाखा प्रमुख साथीहरू आउँदै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज हामी कार्यपालिकाको 13औं बैठकको लागि उपस्थित भएका छौँ।
एजेन्डा चाहिँ आयो, एजेन्डाको फोटो मात्रै हातमा आयो।
13औं बैठकको लागि उपस्थित भएका छौँ र आज हामीसँग भर्खरै मात्रै अस्ति 23 गतेदेखि धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी प्राप्त गरेर 23 गतेदेखि हाजिर हुनुहुने नयाँ प्रमुख प्रशासकीय अधिकृत पनि आउनुभएको छ र आजको बैठकमा हामी उहाँसँगको परिचय कार्यक्रम पनि राख्छौँ र यसलाई हामी अन्य एजेन्डाहरूको बारेमा हामीले पठाइसकेका थियौँ। म्याडमले एजेन्डा भन्दै हुनुहुन्छ, अहिले म प्रिन्ट गरेर ल्याउन लाउँछु भन्दै यो बैठकलाई विधिवत रूपमा सञ्चालन गर्नका लागि बैठकको अध्यक्षता गरिदिनु हुनका लागि कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बैठकमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका प्रवक्ता कृष्णप्रसाद भट्टराईज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अन्य सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै मैले अघि भनेको थिएँ, आज चाहिँ हामीसँग 23 गतेदेखि कार्यवाहक भर्खर आफ्नो कार्य जिम्मेवारी सम्हाल्नु भएको छ। सरसँगको यो पहिलो बैठक भएको हुनाले हामी परिचालन कार्यक्रमबाट अगाडि बढाउने भनेर र यसको सुरुवात म आफैबाट गर्न चाहन्छु। फेरि नमस्कार यहाँहरू सबैलाई, म गणेश खतिवडा, प्रशासन महाशाखा प्रमुख।
म गरौँ।
सरले गरेर अनि हजुरहरूले गर्नु।
सबैजनालाई नमस्कार। कति जसो कार्यपालिका सदस्यज्यूहरूसँग, वडा अध्यक्षज्यूहरूसँग मेरो अलरेडी चिनाइ पनि भइसकेको छ। म चाहिँ तीर्थराज राई हो। यहाँ चाहिँ 23 गतेदेखि हाजिर भएर काम गर्न सुरु गरेको छु। घर मेरो झापा जिल्ला कमल गाउँपालिका र सहसचिवको पदमा मेरो पहिलो पोस्टिङ हो। यहाँहरू समक्ष मैले एकदम समन्वयात्मक किसिमले र चाहिँ एकदम सहयोग गर्ने किसिमले काम गर्ने प्रतिबद्धता जाहेर गर्छु र यसैको सिलसिलामा यहाँहरूको चाहिँ जुन म प्रतिको एक किसिमको सोचाइ, म प्रतिको चाहिँ सपोर्टको पनि मैले अपेक्षा गरेको छु।
नमस्कार, म नरेन्द्र कुमार राई प्रवीण, म 18 नम्बर वार्डको वडाध्यक्ष र भर्खरै आउनुहुने हाम्रो प्रमुख तीर्थराजलाई म व्यक्तिगत र वडाको तर्फबाट स्वागत गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म विकास राठी, कार्यपालिका सदस्य, वडा नम्बर 9। अहिले भर्खरै यस धरान उपमहानगरपालिकामा सहसचिवको रूपमा आउनुहुने तीर्थराजज्यूलाई हामी समग्र कार्यपालिकाको तर्फबाट स्वागत तथा सम्मान गर्न चाहन्छु र आम धराने जनताको तर्फबाट पनि स्वागत तथा सम्मान गर्न चाहन्छु।
सबैलाई नमस्कार। पहिले सुरु त हाम्रो नयाँ कार्यवाहक प्रमुख प्रशासकीयज्यूलाई शुभकामना दिन चाहन्छु। मेरो नाम रमेश राई, 2 नम्बर वार्डको अध्यक्ष।
नमस्कार, म मनिष विष्ट, 17 नम्बर वडा कार्यालयको वडा अध्यक्ष। सरलाई विशेष गरी म धन्यवाद साथै शुभकामना दिन चाहन्छु। उहाँको पोस्टिङै धरानबाट भएकोमा अब सफल कार्यक्रम शुभकामना हुनेछ।
धन्यवाद।
सबैमा नमस्कार, मेरो नाम सृजना नेपाल, कार्यपालिका सदस्य, वडा नम्बर 15 हो। अहिले हालसालै सहसचिवमा नियुक्ति भएर आउनुहुने प्रमुख प्रशासकीय तीर्थराज सरलाई स्वागत सम्मानसहित सुशासनसहितको सद्भाव कायम होस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँको थप पदोन्नतिको लागि शुभकामना व्यक्त गर्दै।
सम्पूर्णमा नमस्कार, म रवि गुरुङ, कार्यपालिका सदस्य, वडा नम्बर 11 र हाम्रो भर्खरै पाल्नुभएका हाम्रो प्रशासन अधिकृतज्यूलाई स्वागत सम्मान गर्दै कार्यपालिका शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म विनिता बज्राचार्य, घर भाँडाघाट। म कार्यपालिका सदस्य, आर्थिक विकास समितिको संयोजक र सरलाई धरानमा स्वागत गरेँ। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम शरद रत्न पार्टे। म धरान उपमहानगरपालिका वडा नम्बर 9 को कार्यवाहक अध्यक्षको हैसियतले आजको यो कार्यपालिका बैठकमा उपस्थित भएको छु र हाम्रो भर्खरै आउनुभएका तीर्थराज सरलाई उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैमा, म दिनेश गजुरेल, धरान उपमहानगरपालिका कार्यपालिका सदस्य, वार्ड नम्बर 15 र सबैजनाले स्वागत गरिसक्नु भएको छ। म पनि सरलाई हार्दिक स्वागत गर्छु धरान उपमहानगरपालिकामा र यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्छु।
नमस्कार, म अशोक राई, धरान वार्ड नम्बर 13को वडा सदस्य, तर अहिले चाहिँ कार्यवाहक अध्यक्ष छु। यो भर्खर नयाँ आउनुभएको हाम्रो प्रशासन कार्यवाहकज्यूलाई धन्यवाद दिँदै र हाम्रो यो ऐन हाम्रो कार्यवाहक मेयर साहबलाई पनि धन्यवाद दिँदै के भन्दै।
नमस्कार। धरान 12 वार्ड नम्बर 12 को वार्ड अध्यक्ष म टङ्कबहादुर राई र नगर प्रमुख कार्यकारिणी अधिकृतज्यू नयाँ पाल्नु भएको छ। यहाँको लागि हाम्रो सबै कार्यपालिका वार्ड अध्यक्ष, वार्ड सदस्यहरूको तर्फबाट स्वागत भन्न राख्न चाहन्छु र यहाँको कार्यकाल सफल रहोस्, समुन्नत होस् भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
नमस्कार, म चाहिँ विवेक राई, धरान उपमहानगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष। धरान उपमहानगरपालिकामा पाल्नुभएका भर्खरै हाम्रो यस अधिकृत हाम्रा तीर्थराज राईलाई मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 10को तर्फबाट स्वागत सम्मान गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना। तपाईँलाई यहाँ बसिन्जेलसम्म चाहिँ मेरो तर्फबाट हर दममा राम्रो काममा चाहिँ तपाईँलाई हर हमेसा सपोर्ट रहनेछ तपाईँलाई।
प्रति सबैजना नमस्ते। म राजेन्द्र न्यौपाने राजन, धरान नगरपालिका 6 नम्बर वडा कार्यालयको वडा सदस्य। अहिले चाहिँ म कार्यवाहकको रूपमा चाहिँ यहाँ उपस्थित भएको छु र प्रथम हाम्रो धरान नगरपालिकाका प्रमुख प्रशासकीय सहसचिवज्यूलाई 6 नम्बर वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। उहाँको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
म जीवनराज सुवेदी, 7 नम्बर वडा अध्यक्ष। हाम्रो भर्खरै आउनुभएका प्रमुख प्रशासकीय अधिकृत धरान नगर विकासका लागि सहमति र सहकार्यबाट अगाडि बढ्दै उहाँको कार्यकाल सफलताको कामना गर्दछु।
सम्पूर्ण नमस्कार, म अनुप देवान, कार्यपालिका सदस्य, पूर्वाधार विकास समिति संयोजक र भर्खरै पाल्नुभयो नवनियुक्त हाम्रो प्रशासकीय अधिकारीलाई यस धरानमा स्वागत गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म यस 11 15 नम्बर वडा अध्यक्ष। हाम्रो हाकिम साहब प्रमुख प्रशासकज्यूलाई हार्दिक स्वागत छ, सफलताको शुभकामना छ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। म सावित्रा परियार, म 8 नम्बर वडाको निर्वाचित वडा सदस्य प्लस धरान महानगरपालिकाको कार्यपालिका सदस्य। भर्खरै हाम्रो धरानमा आउनुभएका हाम्रो चाहिँ कार्यकारी प्रमुख सर तीर्थराज राईज्यूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
यहाँ सम्पूर्णमा नमस्कार। म धनबहादुर राई, धरान 8 वडा अध्यक्ष। मेरो जन्मथलो पञ्चपुर बखुवा, कर्मथलो धरान 8 र यहाँ अहिले चाहिँ नयाँ कार्यकारिणी समिति के अरे कार्यकारी अधिकृत आउनु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना। यो धरानी जनताको र मेरो धरान 8को जनताको उहाँलाई शुभकामना।
सबैजना नमस्ते। मेरो नाम राजेन्द्र राई राजा हो। म 4 नम्बर कार्यपालिका सदस्य र भर्खरै पाल्नुहुने यस धरान उपमहानगरपालिकाको नयाँ कार्यकारी अधिकृतज्यूलाई स्वागत तथा सफल कार्यको शुभकामना।
यहाँहरूलाई नमस्कार। म मनप्रसाद लिम्बू, 5 नम्बर वडाको वडा अध्यक्ष। भर्खरै पाल्नुभएका हाम्रो कार्यकारी अधिकृतज्यूलाई 5 नम्बर वडा समितिको तर्फबाट हार्दिक शुभकामना, स्वागत र तपाईँको यहाँ बसुन्जेलको कार्यकाल सफलतापूर्वक बितोस् भन्न म चाहन्छु।
सबैलाई नमस्कार। म पूर्ण लिम्बू, म 19 नम्बर वडाको वडा अध्यक्ष र भर्खरै पाल्नुहुने हाम्रो प्रशासकीय प्रमुखज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो सम्बन्ध
धराने यहाँको जनप्रतिनिधिसँग सम्बन्ध समृद्ध रहोस् र कार्यकालको शुभकामना।
यहाँ सम्पूर्णलाई नमस्कार। मेरो नाम यज्ञमणि आचार्य, म 1 नम्बर वार्डको वार्ड अध्यक्ष। यहाँ भर्खर पाल्नुभएको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार यहाँहरूलाई, म पदमबहादुर गुरुङ, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को वडा अध्यक्ष र यहाँ पार्नुहुने हाम्रो कार्यकारी अधिकृतज्यूलाई उहाँको कार्यकालभरि सफलता रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम विद्या शाक्य, धरान उपमहानगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। त्यसै गरी अहिले भर्खरै पाल्नुहुने हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सर्वप्रथम त धरानमा स्वागत र सरको र हाम्रो जुन बसाइ हुनेछ त्यतिखेरसम्म हाम्रो सबै सुखद रहनेछ र तपाईँको कार्यकालमा धरानले चिताएको एउटा समृद्धि, एउटा विकासको बाटो छ, तिनीहरूले तपाईँकोबाट सेवा मिल्नेछ भन्ने हामीले अपेक्षा राखेको छौँ र तपाईँलाई फेरि स्वागत गर्दछौँ।
नमस्कार, म लोकेन्द्र कुमार थारू, धरान उपमहानगर वार्ड नम्बर 11 को वडा अध्यक्ष। हामी के अरे प्रमुख प्रशासक अधिकृतज्यूलाई हामीले स्वागत गर्न पाएका छौँ। यहाँको कार्यकाल सदैव शुभ रहोस्, तपाईँ हाम्रो सम्बन्ध गाढा रहोस्, एउटा पारिवारिक हैसियतले तथा धरान विकास निर्माणको लागि सम्बन्ध सदैव सुमधुर रहोस् भन्न चाहन्छु। साथसाथै।
वडाध्यक्षज्यू र कार्यपालिका सदस्यहरूले आफ्नो धारणाहरू राखिसक्नु भएको छ र आफ्नो सुझावहरू सल्लाहहरू दिइसक्नु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र वडाध्यक्षज्यूहरूले आफ्नो कुरा राख्दाखेरि स्वाभाविक रूपमा आफूले प्रतिनिधित्व गरेको वडालाई नै अलिकति राहत होस्, त्यहाँ सेवा प्रवाह त्यहाँबाट होस् भन्ने आशयले विषय राख्दा पनि त्यसलाई म अन्यथा मान्दिनँ, किनभने उहाँ सम्बन्धित वडाको जनप्रतिनिधि भएकोले औकात त्यो राख्नेलाई अन्यथा मान्न मिल्दैन। तपाईँले केही कुरा राख्नुभएको छ। अब अर्को कुरा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले कार्तिकदेखि एउटा चाहिँ अवसर पाएर अहिलेसम्म हामी लफडामा परिसकेको अवस्थालाई हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सहजीकरण गरिदिएको कारणले गर्दाखेरि अहिलेसम्म हामी स्वास्थ्य उपचारमा, बिमाको स्वास्थ्य उपचारमा धरान उपमहानगरपालिकाका आम नागरिकले सेवा पाइरहेको सन्दर्भ। अब चैत मसान्तपछि यो कुराको अब अन्त्य हुन्छ, समाधान हुन्छ, अन्त्य हुन्छ। अन्त्य भएपछि अर्को समस्या सिर्जना हुने स्थिति छ तत्कालै। त्यसले गर्दाखेरि प्रथम सेवा बिन्दु सञ्चालन गर्ने, गर्नका निम्ति नगर अस्पताल सञ्चालन गर्ने, नगर अस्पताल निर्माण गर्ने दिशातिर अगाडि बढौँ भन्ने घुटुटी लागेर यो मेरो कुरा बाहिर आएको हो, बाहिर ल्याएको कुरा तपाईँको माझमा म जानकारी गराउन चाहन्छु। यसमा कुनै आग्रह वा पूर्वाग्रह छैन, कुनै राजनीति पनि छैन। अब एउटा टिम आएको, मलाई गजब लागेको एउटा टिम आउनुभयो, नगर अस्पताल यहाँ बनाउनु पर्छ, यहाँ हुनुपर्छ भन्दै यहाँ आउनुभयो। अब कहाँ हुनुपर्छ भन्ने कुराको निर्क्योल नगर कार्यपालिकाले गर्ने हो वा नगर कार्यपालिकाले म्यान्डेट दियो भने म अघि तपाईँले यहाँ मैले अनुमति मागेको छु, प्रमुखलाई चाहिँ अधिकार दिने हो भने म गर्न सक्छु कि कार्यपालिकाले गर्ने हो, कार्यपालिकाले म्यान्डेट दिएको म्यान्डेट अनुसार गर्ने हो भन्ने हिसाबले मेरो कुरा थियो। तर उहाँहरू चाहिँ नि नगर अस्पताल फोन चाहिँ नबोलाउनु न हजुर, ल यहाँ कता ठुलो आवाज आयो, यता हाम्रोभन्दा ठुलो आवाज आयो, को हो? लाइभ चलिरहेछ, तपाईँको जाने भयो गजबले। अनि छलफल चल्यो र उहाँहरू आउनुभयो कि यहाँनिर चाहिँ नि धरान एकको चाहिँ नि छाता चौकमा नगर अस्पताल चलिरहेको, त्यो चलिरहेको नगर अस्पताल सारेको भन्ने आशयको चाहिँ नि प्रचार एउटा आयो। त्यो सरासर गलत हो। छलफल औपचारिक अनौपचारिक कुन ठाउँमा राख्ने राख्ने नराख्ने भन्ने बारेमा माग दाबी कुराहरू, सम्बन्धित वडाहरूले छलफल चलाउने कुराहरू, सरकारवालाहरूले चाहिँ इच्छा राख्नेले चलाउने कुराहरू स्वाभाविक छन्, चलाए, तर त्यो ढङ्गले प्रचार गरेर आइयो। दोस्रो कुरो स्कुल विरोधीको रूपमा चाहिँ परिभाषित गर्नका निम्ति पनि केही साथीहरू शैक्षिक संस्थालाई मासेर स्वास्थ्य चलाउनु हुँदैन भनेर नारा लाउने साथीहरू पनि आउनुभएको छ। अब त्यो दुईटा कुरामा मैले के देखेँ भने एउटा सकारात्मक एङ्गलले धरान उपमहानगरपालिकामा स्वास्थ्य सेवा केन्द्र नगर अस्पताल स्थापना हुनुपर्छ भनेर इच्छा राख्ने चाहना राख्नेहरू पनि देख्थेँ मैले। तर त्यही अनुहारभित्र के साथीहरू अलिकति चाहिँ नि त्यो कुरालाई अलिकति तोडमोड गर्न खोजेको कि जस्तो पनि मलाई राख्ने व्यक्तित्व पनि आउनुभएको जस्तो मैले अनुभूति एक दुईजनाको, सबै होइन, केही मान्छेहरू। बिचरा वडाध्यक्ष के अरे एक नम्बर वडाध्यक्ष उफ्रेको उफ्रेकै हुनुहुन्छ नि आज हो र उहाँ। त्यो छाता चोकको कति माया लाग्छ भन्ने कुरो अहिले अघि बिहान हामीले सरसफाइ कर्मचारी पठाएर आज पनि सरसफाइ गऱ्यौँ नि त, नगरपालिकाले गरेन, हामीलाई पनि माया छ। एक अध्यक्षले त्यो विषयवस्तु उठाएको उठाएकै छ। अब यहाँ आएर 16को वडाध्यक्ष चाहिँ फटा जस्तो पनि प्रचार गरियो। त्यति मात्र होइन, मलाई पनि प्रचार जोडेर फटाको रूपमा संज्ञा प्रचार गरियो। म हेक्का रहोस्, म कार्यपालिका मार्फत यी पत्रकार साथी हुनुहुन्छ, म के जानकारी गराउन चाहन्छु भन्दाखेरि 80 सालमा चाहिँ एउटा चाहिँ हामीले शिक्षा समिति, हाम्रो चाहिँ शिक्षा समितिले एउटा चाहिँ दरबन्दी मिलनको एउटा समिति बनाइएको थियो। त्यो समिति दरबन्दी मिलन समितिले चाहिँ नि जो त्यहाँ माग गरेर आउने व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ आफै संयोजक हुनुहुन्थ्यो। त्यो समितिले त्यो भकारी स्कुललाई, त्यो स्कुललाई मर्ज गर्ने, त्यो स्कुल लगायत 5-7वटा स्कुलहरूको चाहिँ नि मर्ज गर्ने नीतिगत प्रस्ताव लिएर आउनुभएको थियो। त्यतिखेर सोह्र वडाध्यक्षज्यूले मेरो कार्यकालमा त्यो भकारी स्कुल मर्ज गर्नु हुँदैन भनेर उहाँले अडान लिनुभयो। बिचरा उहाँले अलिक गाली त खानु नि त, अडान लिनुभयो त्यतिखेर। त्यो अडानको कारणले गर्दाखेरि त्यो 8 कक्षा चल्दै गरेको भकारी स्कुललाई 5 कक्षामा झार्ने सम्म सहमति गरेर गरिएको इतिहास हामीले भुल्नु हुँदैन कि कसैले कसैलाई दोष लाउनु हुँदैन। त्यो उहाँलाई खन्याएर पनि हुँदैन, मलाई खन्याएर पनि हुँदैन, अरूलाई खनाएर पनि हुँदैन। त्यो ढङ्गले जानु हुँदैन थियो। एक त्यतिखेर यसो हेरेँ मैले, सकारात्मक र दुईवटा कुरा देखाएँ कि मैले। र अर्को कुरो अब अहिले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यहीँ बन्नुपर्छ भन्ने निष्कर्ष त होइन नि त। मलाई भने 3 नम्बरको साथीले के भन्दै थियो भने सपिङ कम्प्लेक्स छ, चल्छ गजबले चलाउँदा त्यहाँ सबै मिलाउने चल्छ, गजबले चल्छ भन्ने कुरा पनि आयो। 15को चाहिँ नि त्यो के अरे त्यो उमा अहिले चलाउँदै गरौँ त्यो त्यहाँ पनि गजबले चल्छ भन्नुभयो। म के अरे हाम्रो चाहिँ नि 17को कार्यवाहकले के भन्दै हुन्थ्यो भने त्यो हाम्रो चाहिँ नि उमा बरु के के सेक्रिफाइस गर्नुपर्छ वडाले, चल्छ भने यहीँ दिउँ पनि भन्नुभयो। 13कोले अलिक परपरबाट हामी जग्गा उपलब्ध गराइदिन्छौँ भन्नुभयो होइन। सबैले आफ्नो आफ्नो एङ्गलको छलफल गरे, प्रस्ताव गरे, माग राखे, तर त्यसलाई नै नगर कार्यपालिकाको निर्णय र समग्र निर्णय भनेर जुन गलत ढङ्गले प्रचार गर्ने त्यो चाहिँ गलत हो, त्यो चाहिँ गर्नु हुँदैन भन्छु म। र म अब कार्यपालिका सचिवले राख्नुभएको सम्पूर्ण विषयवस्तुप्रति म सहमत, हामी सबै सहमतै छौँ। नगर अस्पताल स्थापना गरौँ, प्रथम सेवा केन्द्र बिन्दु सञ्चालन गरौँ, त्यसका निम्ति स्थानको बारेमा भरमग्दुर हामीले एक नम्बरकै ठाउँलाई नै हामीले पहल र प्रयत्न गरौँ, त्यसमा विमति भएन। यद्यपि अब ठुलो बहस गरेर चाहिँ नि तानातान गरेर चाहिँ यताउता गर्ने स्थिति नआओस्, यो विषयले लफडा झगडा गरेर चाहिँ दुनियाँ स्थिति नआओस्, बरु त्यसको रिस्क म मोल्न तयार, मलाई जिम्मा दिनुहोस्, छलफल गर्छु, तपाईँलाई छलफल गर्दा अगाडि बढौँ। नगर अस्पताल निर्माण गर्नका लागि चाहिँ मलाई यो कार्यपालिका अनुमति दियो भने, यो अथोरिटी दियो भने त्यो प्रोसेसमा चाहिँ नि मन लाग्ने तपाईँहरूको माझमा प्रतिबद्धता जारी गर्छु र कसैले कसैलाई अन्य म आफ्नो तर्फबाट अन्याय नगर्ने, न्याय स्थापना गर्ने पक्षमा लाग्ने म तपाईँहरूसँग म्यान्डेट माग्न खोजिरहेको छु। अहिले पनि भन्छु होइन, अब फेरि भेला भएर किन झगडा गरिराख्नु, उपयुक्त ठाउँमा एक नम्बरै हुन चाहिँ यसमा फेरि विमति रहेन, हामी लागौँ, कहाँ कहाँ के के गर्नु सबै लागौँ। यद्यपि अब छलफल विषय तपाईँले सबैले उठाउनुभएको आशालाई मध्यनजर राख्दै बाँकीहरू छलफल गर्दा त्यो गरी जाने गरी त्यो भयो भने राम्रो हुन्थ्यो कि भन्ने म प्रस्ताव फेरि पनि साथीहरूको माझमा राख्न चाहन्छु। अब यसलाई के गरौँ, मैले यो प्रस्ताव गर्न चाहेँ, फेरि पनि मेरो तर्फबाट प्रस्ताव गर्न चाहेँ।
पहिलो नम्बरमा चाहिँ एक नम्बर छाप चोकिराख्नु भएको तपाईँले प्रस्ताव।
प्रस्ताव त्यहाँ गरौँ, त्यहाँ भएन भने के हुन्छ, झगडा नगरिकन अर्को ठाउँ बनाउँ।
अब त्यहाँ भएन भने वैकल्पिक त हेर्नै पऱ्यो।
एउटा पहल समिति बनाउँदा तपाईँको संयोजकत्वमा।
पहल समिति बनाऊँ न एउटा।
होइन, नगर प्रमुखज्यूले पनि म आफै जिम्मा लिन्छु भनिरहनु भएको छ होइन। त्यति भन्दै गर्दाखेरि अब नगर अस्पताल बन्ने कुरोमा त दुई मत भएन होइन।
एउटा समिति बनाएर जाउँ न, समिति बनाउँ न, उहाँको नेतृत्वमा बन्ने।
यसो गरौँ, अब यो एजेन्डालाई अर्को कार्यपालिकामा पेश गरेर स्थगित गरौँ। धन्यवाद।
ढिलो हुन्छ।
ढिलो हुन्छ।